Hello hello, welcome back to my channel. सबैजनालाई स्वागत छ। सन्चै आराम कुशलै हुनुहुन्छ होला सबैजना हजुरहरू। म पनि ठिकै छु भन्दा पनि रुगा लागेर 2-4 दिन ज्वरोले गर्दा अलिक सुतियो। आजबाट चाहिँ अलिक ठिक भएर यसो उठेर पसलतिर जाउँ भनेर हिँड्दै गरेको। भिडियो पोस्ट नगरेको पनि धेरै दिन भयो। धेरै दिनको अन्तरालपछि आज यसो भिडियो पनि बनाउँदैछु। सबैजनाले हेरेर माया गरिदिनु होला भन्दै यस्तै छ। अब मौसम यहाँको मौसम चेन्ज हुने बेला हुन लाग्यो। अब अस्ति अस्ति अलिअलि जाडो जाडो थियो, अब अहिले चाहिँ गर्मी सुरु हुने बेला भयो नि त। पानी परेको परेछ, त्यही भएकोले गर्दा सबैजनालाई अहिले रुगाले सताएर आएछ। एकदम जङ्गलको कुनामा छ होस्टेल चाहिँ। अनि पसलकै दुःख, पसल जानुपर्छ 20 मिनट जति हिँडेर। गाह्रो छ जिन्दगीमा, के गर्नु। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। यस्तै छ यतातिर। पानी परेको पऱ्यो अघि दिउँसो भरि, अहिले एकछिन रहिरहेछ। अब फेरि पानी आउला जस्तो भइराखेको छ मौसम। पुरै जङ्गलै जङ्गल छ यतातिर, जङ्गल घारी सबै। जङ्गलको लास्टमा छ हाम्रो होस्टेल चाहिँ। फेरि पसल जानै दुःख छ। ज्वरो आएकोले गर्दा तपाईँको यो हात खुट्टा पुरै कटकटी जोड्ने जोड्ने दुखेर दिमाग खराब, सुत्ता सुत्ता तनाव छ जिन्दगी। 4 दिन सुत्यो, अब चाहिँ अलिअलि रिफ्रेस हुँदैछ आजदेखि। र पनि अब भोलिदेखि ड्युटी जानुपर्ने छ, के गर्नु।
अब हामी चाहिँ लगभग लगभग पसल आइपुग्न आइपुग्न लाग्यो, हेर्दै गर्नुहोला। यस पछाडि म हजुरहरूलाई अब हामी पसल आइपुग्न आइपुग्न लाग्यो। ऊ पल्लो छेउमा जानुपर्छ कि आइपुग्नु भन्दा पनि निकै छ अझै। पानी आउँछ जस्तो छ फेरि, छाता पनि लगभग भिनियो। यहाँबाट सिधै उता गएर पर यहाँबाट क्रस गरौँ के हो जानु, के नम्बर सम्बर बिल्ली गर्ने हो र? म केही भइहाल्छ कि।
तपाईँको गर्ने हो र?
मैले अघि गरेँ, मेरो त दिनकै 9 रुपियाँ जान्छ त, 32-40 कहिले आउँछ आउन चाहिँ।
अस्ति नै मेरो एक्सिडेन्ट भएको तर त्यो काम त यो जग्गाको यो पोलमा झन् ठोकिरहेछ त।
यहाँ त डरलाग्दो छ कि। यस्तै छ, हेर्दै गर्नु होला। अब पसल चाहिँ धेरै माथि छ अझै। अब पसल गएर पनि माछा चट्ट लिएर आइयो। माछा बन्दैछ, यता चाहिँ आलु र सब्जी बनाउँदै हुनुहुन्छ हाम्रो दाईहरूले। अब मेरो चाहिँ माछा पाक्दैछ। माछा मैले अघि नै अलरेडी तेलमा अलिकति हल्का फ्राई तारिसकेको थिएँ। अब अहिले चाहिँ ग्रेभीको लागि तयारी हुँदैछ। ग्रेभीको लागि मसला पाक्दैछ। यस्तै छ, सबैजनाले हेरेर माया गरिदिनु होला। खासै त्यति मिठो त पकाउन आउँदैन, तैपनि अब यसो परदेशमा दुःख सुख काम चलाउ गरिन्छ। धेरै दिन पछाडि ज्वरो आएकोले गर्दा आज तातो झोल खाउँ भनेर फाइनली अब माछा पनि पाकिसक्यो। अब हामी खाना खाने तयारीमा छौँ। अब धेरैजना छौँ, त्यही भएकोले गर्दा यति धेरै पकाएको, कति पकाएको भन्नु होला फेरि। हामी थुप्रो छौँ खाना खाने, 5जना हो, त्यही भएकोले गर्दा यत्रो ठुलो कराहीमा पकाएको। अब चाहिँ माछाको ग्रेभी तयारी भयो। अब खाना खान लाग्दैछौँ। Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।